नमस्कार नारायण। यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हिन्दु जागरण नेपालको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट, मुकुन्द नेपालको तर्फबाट स्वीकार्नुहोस् नारायणको अभिवादन। धर्म परिवर्तन विरुद्धको महाअभियान हिन्दु जागरण नेपालले नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षणका निमित्त भनेर विगतका वर्षदेखि नै आफ्नो भूमिकालाई सशक्त रूपमा अगाडि बढाउँदै आइरहेको यहाँहरू सबैमा विदित नै छ। वास्तवमा अहिलेको वर्तमान समयलाई अवलोकन गर्ने हो भने नेपाली सम्पूर्ण ओमकार समाजहरूप्रति अनेक नराम्रा गतिविधिहरू घट्दै गइरहेको अवस्था छ। नेपालले संविधानमा राष्ट्रिय जनावर भनेर घोषणा गरिसकेको माता गौलाई पनि त्यही संसद भवनले पारित गर्दछ राष्ट्रिय जनावर भनेर, र त्यही संसद भवनले नै आवाज उठाइरहेको छ गाईलाई मार्नुपर्छ भनेर आवाज उठाइरहेको यो वर्तमान समयलाई मध्यनजर हामीले गरिरहेका छौँ। राष्ट्रिय पहिचान र अखण्डता र आफ्नो धर्म संस्कारबाट टाढा रहेर केवल डलरको खेतीमा बिक्ने नेपाली राजनीतिज्ञहरूलाई भन्न चाहन्छु, आज नेपाललाई माया गर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आज विदेश देश विदेशमा छरिएर रहनुभएका दाजुभाइहरूले दिदीबहिनीहरूले नेपालको धर्म संस्कार संस्कृतिको संरक्षणको निमित्त र माता गौको सेवाको निमित्त भनेर दिनरात लागि परिरहनु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हिन्दु जागरण नेपालले पनि गौ संरक्षणको अभियानलाई अनेक तर्फबाट प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस् हामीले साथ र सहयोग गरिरहेकै छौँ। आज यसै सिलसिलामा क्यानाडामा बस्नुहुने नेपाली दाजुभाइहरूले, दुलाल परिवारहरूले विशेष गरी नेपालमा सडकमा अस्तव्यस्त रूपमा रहेका गाईहरूको संरक्षणका निमित्त र तिनीहरूको उचित व्यवस्थापन गर्नका निमित्त भनेर हिन्दु जागरण नेपालसँग समन्वय गरेर क्यानाडामा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले केही रकम पठाउनु भएको छ र त्यो रकमलाई आज हिन्दु जागरण नेपालका केन्द्रीय अध्यक्ष पण्डित श्री रामकृष्ण उपाध्यायज्यू, महासचिव प्रवीण रिजालज्यू, त्यसैगरी कोषाध्यक्ष, यसैगरी सदस्यज्यू जगन्नाथ सुवेदी, यमी ढकाल, जानुका उपाध्याय, सन्तोष नेपाल, यसैगरी रुद्र सुवेदीज्यू लगायतका हिन्दु जागरण नेपालको टिमले आज पशुपति क्षेत्रमा अवस्थित रहेको नन्दी सेवा धाममा गएर सो रकम त्यहाँका अध्यक्षज्यू गणेश शर्माज्यूलाई हस्तान्तरण गरेको छ। र यहाँहरूले जुन भिडियो हेरिरहनु भएको छ यो दृश्य पशुपति क्षेत्रकै पशुपतिकै प्राङ्गणमा अवस्थित नन्दी सेवा धामबाट हामीले हजुरहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्दहरू, आज क्यानाडामा बसेर पनि नेपालकोमा गौको संरक्षणको निमित्त भनेर उहाँहरूले भूमिका पुर्याइरहनु भएको छ र उहाँहरू सबैमा साधुवाद व्यक्त गर्न चाहन्छु। र यसै बीचमा यहाँहरू पनि नेपालको धर्म संस्कार संस्कृति र माता गौको संरक्षणका निमित्त यहाँहरूले अगाडि भूमिका यहाँहरूले पनि बढाउन चाहनुहुन्छ भनेदेखि हिन्दु जागरण नेपालसँग समन्वय गर्न सक्नुहुनेछ। र आज सो रकम 50,015 रुपियाँ हामीहरूले नन्दी सेवा धाम पशुपति क्षेत्रमा रहेको नन्दी सेवा धामका अध्यक्ष गोपाल शर्माज्यूलाई हस्तान्तरण गरेर आएका छौँ। र यहाँहरू सबैमा उपस्थित सम्पूर्ण सज्जनहरूलाई पनि साधुवाद व्यक्त गर्दै जसले सो रकमलाई पठाउनु भएको छ उहाँहरू सबैमा पनि साधुवाद धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र माता गौको संरक्षण हुनुपर्छ भन्ने यो भावनाले आफ्नो गाँसलाई विदेशमा बसे पनि गाँसलाई खटाएर आज नेपालमा पठाउनु भएको छ र हजुरहरूले पठाउनु भएको सो रकम चुस्त दुरुस्तको रूपमा हामीहरूले नन्दी सेवा धामलाई हस्तान्तरण गरेका छौँ। र यो भिडियो जसले सुन्नुहुन्छ, जसले हेर्नु भएको छ, कृपया सम्पूर्ण विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइहरूसम्म पुर्याउने वातावरण सिर्जना गरिदिनु होला, लाइक र सेयर गरिदिनु होला र आफ्नो जननी जन्मभूमि स्वर्गादपि गरिएसी जन्मेको स्थान र जन्म दिने आमाप्रतिको सदैव सम्मान र इज्जतमा अझै अभिवृद्धि भएर रहोस् र नेपालीपनबाट कहिले पनि टाढा भएर नबाँच्नुहोस्, आफ्नो धर्म संस्कारबाट टाढा भएर नरहनुहोस्। केवल वर्तमान समयमा पैसाको चलखेलमा परेर, प्रलोभनमा परेर धर्म परिवर्तनका खेलहरू भइरहेको यहाँहरूमा सर्वविदित नै छ। यसको विरुद्धमा सशक्त रूपमा आवाज उठाउँदै गौहत्याको विरुद्धमा, जातीय छुवाछुतको विरुद्धमा र हिन्दू राष्ट्रको विरुद्ध हामीले चाहिँ धर्मनिरपेक्षताको विरुद्धको रूपमा हिन्दू राष्ट्र कायमको निमित्त भनेर, सनातन धर्मको संरक्षणका निमित्त भनेर यो हिन्दु जागरण नेपालले कार्य गर्दै आइरहेको छ। यहाँहरूको यस्तै साथ र सहयोगको अपेक्षा गर्दै यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण विदेशमा छरिएर रहनुभएका नेपालीहरूसम्म पुर्याउनुको निमित्त यहाँहरूले साथ दिनुहुन्छ भन्दै म हिन्दु जागरण नेपालको केन्द्रीय कोषाध्यक्ष मुकुन्द नेपालको तर्फबाट यहाँहरू सबैमा, जसले सुनेर बसिरहनु भएको छ, जसले भिडियो हेरेर बसिरहनु भएको छ, यहाँहरू सबैमा नारायण धन्यवाद भन्दै जसले नगद पठाउनु भएको छ उहाँहरूमा पनि साधुवाद व्यक्त गर्दै जय होस्, मंगल होस्, कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्।